विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म तपाईहरुको माझ फेरि उपस्थित भइसकेको छु। कम्प्युटर साइन्स सब्जेक्ट तपाईहरुलाई पढाउन गइरहेको छु। मैले तपाईहरुलाई लेसन 1 तपाईहरुको माझ मैले यो एउटा भिडियो प्रस्तुत गरेको थिएँ र आज म लेसन 2 मा तपाईहरुलाई पढाउन गइरहेको छु। लेसन 2 मा चाहिँ मैले चाहिँ आज चाहिँ प्रेजेन्टेसन सफ्टवेयरको बारेमा तपाईहरुलाई डिस्क्राइब गरेर तपाईहरुलाई प्रेजेन्टेसन सफ्टवेयर कसरी क्रिएट गर्ने, कसरी युज गर्ने विषयमा तपाईहरुलाई जानकारी गराउने छु। आज विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई मैले चाहिँ एउटा थ्योरिटिकल र एउटा प्र्याक्टिकल लेसन चुज गरेर तपाईहरुलाई पढाउन गइरहेको छु। यो लकडाउनको समयमा तपाईहरुले मेरा विभिन्न भिडियोहरू यस्तै कम्प्युटर साइन्सका प्रत्येक भिडियोहरू बनाउँदै तपाईहरुलाई म स्टडी गराउन गइरहेको छु। म अहिले आज चाहिँ प्रेजेन्टेसन सफ्टवेयर भन्यो के हो यसको डिस्क्राइब गर्दै गर्दै तपाईहरुलाई प्र्याक्टिकल्ली म तपाईहरुलाई देखाउने छु कसरी प्रेजेन्टेसन सफ्टवेयरबाट हामी एउटा प्रेजेन्टेसन क्रिएट गर्ने, कसरी आफ्नो प्रेजेन्टेसन बनाउने, कुनै सब्जेक्टको बारेमा प्रेजेन्टेसन कसरी बनाउने टपिकको बारेमा भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउँछु। र सर्वप्रथम विद्यार्थी भाइहरू यो प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो भन्ने विषयमा तपाईहरुलाई सर्टकटमा तपाईहरुलाई जानकारी गराउँछु। राम्रोसँग सुन्नु होला। Presentation software is a computer application used to display information in the form of a slide show भनिन्छ। प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो भने कम्प्युटर एप्लिकेसन हो जसलाई हामीले कम्प्युटर एप्लिकेसनमा युज गरेर चाहिँ तपाईहरुले विभिन्न इन्फर्मेसन लाई स्लाइड सोबाट डिस्प्ले गरेर देखाउन सक्नुहुन्छ भनिन्छ। It has a three major function जस्तै text insert, graphics insert अथवा picture insert and display the content भनिन्छ। जस्तै हामीले यसमा चाहिँ विभिन्न टेक्स्टहरू क्रिएट गरेर तपाईहरुले सोज गराउन सक्नुहुन्छ, विभिन्न पिक्चरहरू अपलोड गरेर तपाईहरुले देखाउन सक्नुहुन्छ, विभिन्न ग्राफिक्स पनि तपाईहरुले मेकिङ गरेर तपाईहरुले स्लाइड सो गरेर इन्फर्मेसन सो गराउन डिस्प्ले गर्न सक्नुहुन्छ। माइक्रोसफ्टमा तपाईहरु पावर पोइन्ट अथवा open office impress, slide shark यसै विभिन्न इक्जाम्पलहरूको प्रेजेन्टेसन सफ्टवेयर हुन्। यसमा चाहिँ तपाईहरुलाई मैले आज विशेष गरी माइक्रोसफ्ट पावर पोइन्टको बारेमा प्रेजेन्टेसन सफ्टवेयर माइक्रोसफ्ट पावर पोइन्ट हुन्छ। तपाईहरुले यसको कसरी युज गर्ने, कसरी तपाईहरुले प्रेजेन्टेसन सफ्टवेयर क्रिएट गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। विद्यार्थी भाइहरू तपाईहरुलाई एट फर्स्ट म माइक्रोसफ्ट पावर पोइन्टको बारेमा केही तपाईहरुलाई जानकारी गराउँछु। तपाईहरुले माइक्रोसफ्ट पावर पोइन्टको बारेमा के कति जान्नुभएको छ। Microsoft PowerPoint is a popular presentation software developed by Microsoft हैन। तपाईहरुले थाहा पनि हुनुभएको छ, तपाई एमएस अफिस कोर्समा तपाईहरुले एउटा एमएस अफिसमा चाहिँ तपाईहरुको माइक्रोसफ्ट अफिस पावर पोइन्ट हुन्छ जुन माइक्रोसफ्टले कर्पोरेसनले चाहिँ यसलाई डेभलप गरेको हो। यो एउटा पपुलर प्रेजेन्टेसन सफ्टवेयर हो। सबैभन्दा बढी पपुलर भएको सफ्टवेयर भनेको नै प्रेजेन्टेसन सफ्टवेयर भनेको नै माइक्रोसफ्ट पावर पोइन्ट नै हो। It is available in the Microsoft Office package. It helps user prepare presentation slide. Each page of the presentation is called a slide. It is available in the different versions such as the MS PowerPoint 2000, 2003, 2004, 2007, 2010, 2016, etc. However, we discuss here about my MS PowerPoint in 2007 due to its wished by us. हामीले चाहिँ तपाईहरुले विभिन्न भर्जनहरूमा चाहिँ यो एभाइलेबल छ, विभिन्न विन्डोजहरूमा एभाइलेबल छ। आज तपाईहरुलाई विन्डोज 7 को बारेमा माइक्रोसफ्ट पावर पोइन्ट विन्डोज 7 को बारेमा तपाईहरुलाई डिस्कस गराइरहेको छु। यो एउटा पपुलर प्रेजेन्टेसन सफ्टवेयर हो। एडभान्टेज अफ माइक्रोसफ्ट पावर पोइन्ट भनिन्छ। यसका धेरै फाइदाहरू भएको कारणले गर्दा यो पपुलर भएको। This program is a very easy to use. यसलाई हामी सजिलोसँग युज गर्न सक्छौँ हैन। We can prepare the presentation slide with an short period of time. सजिलै छोटो समयमा हामीले प्रेजेन्टेसन स्लाइडहरू प्रिपेयर गर्न सक्छौँ। Various themes and available in the program. यसमा धेरै थिमहरू तपाईँको डिजाइनहरू देख्न सक्नुहुन्छ। We can different kinds of animation to the make our the presentation more attractive. तपाईँ एनिमेसन भन्ने विभिन्न किसिमका हेरेर तपाईँहरूले आफ्नो प्रेजेन्टेसनलाई अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। अनि we can insert image, videos etcetera धेरै कुराहरू इमेज, भिडियो, विभिन्न ग्राफिकहरू हामी इन्सर्ट पनि गर्न सक्छौँ।
तपाईलाई basic operation in the Microsoft power पोइन्टको बारेमा तपाईलाई स्टार्टिङ कसरी गर्ने भन्ने विषयहरूमा तपाईहरुलाई म सबैभन्दा पहिला जानकारी गराउँछु। मैले यसलाई तपाई राम्रोसँग हेर्नु स्टुडेन्ट्स, कसरी स्टार्ट गर्ने त भनेपछि तपाईहरुले स्टार्ट बटनमा जानु होला। स्टार्ट बटनमा तपाईँ स्टार्ट बटनमा गइसकेपछि तपाईँ यसमा चाहिँ पावर पोइन्ट पनि हाल्न सक्नुहुन्छ, POWER power point भनेर पनि हाल्न सक्छ। मेरो यसको किबोर्डको प्रब्लम छ स्टुडेन्ट, तपाईँहरूले म सिधै तपाईँहरूलाई देखाउन चाहन्छु। यसबाट चाहिँ अल प्रोग्राममा जानु होला। अल प्रोग्राममा गइसकेपछि तपाईँ एमएस अफिस भन्ने एउटा हुन्छ, माइक्रोसफ्ट अफिस होइन, यहाँ माइक्रोसफ्ट अफिस छ। माइक्रोसफ्ट अफिसमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यसमा एक्सेस, एक्सेल धेरै कुराहरू रहेको छ। यसमा तपाईँ पावर पोइन्ट देख्न सक्नुहुन्छ, माइक्रोसफ्ट अफिस पावर पोइन्ट 2007। यसमा क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि तपाईँ एउटा इन्टरफेस जस्तो खुल्छ। इन्टरफेस तपाईँ सजिलैसँग खुलिसक्यो, तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ होइन। स्टेप 1 तपाईँ click on the start button and click on the all programs and click Microsoft Office and click Microsoft PowerPoint 2007 मा क्लिक गर्नुहोला। अब तपाईले देख्न सक्नुभयो यहाँ माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ के भने इन्टरफेस तपाईँ खुलिसक्नु भएको छ। यसमा दुईटा एउटा क्लिक, यसमा click title, click title, subtitle भनेर भनेको छ। यसमा तपाईले होम, इन्सर्ट, डिजाइन सबै कुराहरू हेरिसक्नुभयो होला। अब हामी तपाईले यस इन्टरफेसको बारेमा, यो इन्टरफेस खुलिसकेपछि यसको बारेमा तपाईहरुलाई डिटेल्समा तपाईहरुलाई देखाउन गइरहेको छु। यसको माथि सबै तपाईहरुलाई म देखाउँछु। यो सबैभन्दा माथिको एउटा टाइटल जस्तै छ, यसलाई हामी यो माथिको सबैभन्दा टपमा भएको यसलाई हामी भन्छौँ क्विक एक्सेस टुल बार भन्छौँ, जस्तै हामी होम, इन्सर्ट, क्विक हामी निकाल्न सक्छौँ यसरी। यसलाई हामी क्विक एक्सेस टुल बार भन्छौँ। अनि टाइटल बार पनि छ, तपाईँहरू यहाँ माथि टाइटल बार हेर्नु सक्नुहुन्छ, प्रेजेन्टेसन 1 माइक्रोसफ्ट पावर पोइन्ट भनेर तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको ड्रइङ टुल्स भनेर लेखेको छ, यसलाई हामी टाइटल बार पनि भन्छौँ। अन्य विभिन्न पार्ट्सहरू पनि छ स्टुडेन्ट, तपाईँहरूले जस्तै अफिस मेन्यु, यो सबै तपाईँको अफिस मेन्यु नै हो, यसलाई अफिस मेन्यु भनिन्छ। अब कमान्ड ग्रुप पनि भनिन्छ यसलाई, कमान्ड ग्रुप। यसमा तपाईँ आउटलाइन प्यानल पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँ आउटलाइन प्यानल तपाईँले के के क्रिएट गर्नुभयो यसको बारेमा तपाईँहरूले यता यसमा देख्न सक्नुहुन्छ। जसमा जस्तै यस्तो क्लिक गर्यो भने तपाईँ यसमा देख्न सक्नुभयो। यसलाई आउटलाइन प्यानल पनि भनिन्छ। यसलाई भनेको यो बिचको एरिया भनेको यो एरियालाई हामी भन्छौँ प्रेजेन्टेसन भ्यू भन्छौँ। प्रेजेन्टेसन भ्यू, यसलाई हामीले जुन प्रेजेन्टेसन बनाउने त्यसको भ्यू यसमा हामीले देख्छौँ होइन। यसलाई प्रेजेन्टेसन भ्यू पनि गर्न सक्छौँ। अब तपाईँहरूले यो रिबन एरिया हो, यो रिबन एरियामा सबै कुराहरू देख्न सक्नुहुन्छ। कमान्ड एप्सहरू पनि छ, धेरै कुराहरू यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यस तलतिर तपाईँ हुनुहुन्छ स्ट्याटस बार, स्ट्याटस बार पनि देख्नुहुन्छ। यतातिर जुम पनि देख्न सक्नुहुन्छ, जुम यता माइनस प्लस गरेर तपाईँ सानो र ठुलो बनाउन पनि सक्नुहुन्छ। प्रेजेन्टेसन बनाउँदाखेरि क्रिएट गर्दाखेरि कति ठुलो बनाउने सानो बनाउने देख्न सक्नुहुन्छ। र तपाईँ यो एरियामा हेर्नुहोस्, तपाईँ यो माउसको पोइन्ट हेरेर तपाईँ अगाडि बढ्नु होला। यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यसमा डकुमेन्ट भ्यू भनेर देखाएको छ। तपाईँलाई म डकुमेन्ट भ्यू कसरी गर्छ भनेर तपाईँलाई देखाउँछु। मैले अलरेडी एउटा माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ तपाईँलाई एजुकेसन माला अनलाइन क्लास सम्बन्धी एउटा मैले कम्प्युटरको तपाईँलाई जुन लेसन 1 मा सिकाएको थिएँ, पढाएको थिएँ, त्यसको बारेमा म तपाईँहरूलाई कसरी भ्यू गरिन्छ भनेर देखाउन चाहन्छु। यसमा यो हेर्नु होला, यसमा तपाईँको फर्स्टमा के रहेछ, नर्मलमा क्लिक गरिसकेपछि यस्तो किसिमले आउँछ। तपाईँहरू कुन नर्मल कुन चुज गरेर ठ्याक्क देखाउन चाहनुहुन्छ, यसरी हामी देखाउन सक्छौँ, पढाउन सक्छौँ। स्टुडेन्टहरूलाई पनि तपाईँहरू एउटा टिचर हुनुहुन्छ भने कुनै टिचरले हेर्नुभएको छ भने तपाईँले स्टुडेन्टलाई पढाउँदाखेरि चाहिँ यसरी तपाईँले प्रेजेन्टेसन बनाएर पढाउँदा एकदमै सजिलो हुन्छ। तपाईँले राम्रोसँग हेर्नुलाई कसरी क्रिएट गर्ने। र अर्को छ यसमा सेकेन्डमा जानुहोस्, स्लाइडहरू टोटल देखाउँछ, टोटल स्लाइडहरू कति छन् के के छन् तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। आफै गरेका कति पेजसम्म छन्, तपाईँको 20 पेजसम्म मैले क्रिएट गरेको छु होइन। यसो and computer introduction of computer भनेको बारेमा तपाईँलाई मैले पहिला नै जानकारी गराइसकेँ। र यसै गरी तपाईँ स्लाइड सोमा जान सक्नुहुन्छ भने तेस्रो मजासँग तपाईँ यो स्लाइड क्लिक गर्नुहोस्, माउस क्लिकद्वारा हामी चेन्ज गर्न सक्छौँ। यसरी माउस क्लिकद्वारा मजासँग चेन्ज गर्न पनि सकिन्छ यसमा स्टुडेन्ट्स। तपाईँ यदि अगाडि पछाडि जानुहुन्छ भने यतातिर हेर्नुहोस्, एउटा एरो दिएको छ, एरो पनि दिनुहोस्, अथवा कुनै बाइचान्स त्यस्तो भयो भने एरो अगाडि पछाडि पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ स्लाइड सोबाट तपाईँले टिच गर्न सक्नुहुन्छ। अब पछाडि जानु छ भने पछाडि जानुहोस्, यता पछाडि जानुहोस् होइन। अब यसमा के लेख्नु छ भने पनि यसमा हाइलाइट अथवा कुनै बल पेनले युज गर्नु छ भने पनि यसरी लेख्दै जानुहोस् होइन।
यसरी लेख्दै जानुहोस् अथवा यो टिक लगाउनुहोस् अथवा कुनै के गर्ने तपाईँहरू पनि गर्न सक्नुहुन्छ यसरी हैन। यो चाहिँ हामी पेन्सिल भन्ने एउटा एरो छ, एरो अप्सनबाट हामी यहाँ चुज पनि गर्न सक्छौँ। एरो अथवा के चुज गर्ने तपाईँहरूले आफै चुज गर्न सक्नुहुन्छ। अथवा कुनै कसैको बारेमा तपाईँ यस्तो नोटिफिकेसन अथवा के गर्नु छ भने गर्न सक्नुहुन्छ। अथवा तपाईँ यसमा मेन्युमा गएर इन सोमा गएर इन सो गरेर ब्याक गर्न सक्नुहुन्छ। किप डिस्कार्ड अथवा डिस्कार्डमा हामी क्लिक गरौँ, कुनै पनि सेभ गर्दैनौँ। यसरी तपाईँहरू प्रेजेन्टेसन सो पनि गराउन सक्नुहुन्छ। जुन डकुमेन्ट भ्यू भन्ने तपाईँहरूको अप्सन तपाईँले न्यू अप्सनमा देख्नुभएको होला। यतातिर चाहिँ यसलाई हामी क्रिएट न्यू हामी गर्छौँ। यसमा यसलाई भनिन्छ डकुमेन्ट भ्यू। डकुमेन्ट बनाइसकेपछि कसरी भ्यू गर्ने, अब तपाईँ क्रिएटिङ स्लाइड कसरी स्लाइड क्रिएटिङ गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराउँछु। अब फर्स्टमा क्रिएटिङ स्लाइड, तपाईँले यहाँ एउटा स्लाइड त देखिसक्नु भएको छ। अब कुन स्लाइड कस्तो स्लाइड चाहिएको छ तपाईँलाई, कुन किसिमको स्लाइडहरू चाहिएको छ त्यसको लागि चाहिँ तपाईँ यसमा देख्न सक्नुहुन्छ। न्यू स्लाइडमा जानुहोस्। न्यू स्लाइडमा गइसकेपछि कुन प्रकारको स्लाइडहरू तपाईँ टु कन्टेन्टवाला हाल्नुहुन्छ कि कम्पेरिजनवाला, टाइटल ओन्ली अथवा कन्टेन्ट विथ the caption, अब यी सबै कुराहरू कस्तो किसिमको तपाईँले डकुमेन्ट तयार गर्नुपर्ने छ त्यसको बारेमा चाहिँ चुज गर्नुलाई यस्तो चुज गर्न चाहिँ यस्तो आउँछ होइन। कुन कस्तोको चुज गर्नु होला त्यही अनुसार गर्नु होला। अब त्यो डिलिट गर्नुको लागि तपाईँ सिधै ब्याकअप जानु होला अथवा यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ होइन। डिलिट गर्नु छ, डिलिट प्रेस क्लिक गरिसकेपछि र डिलिट बटन दाबेपछि तपाईँ डिलिट गर्न सक्नुहुन्छ। अब यसमा तपाईँहरूले क्रिएट गरेको कुनै डकुमेन्ट्स तपाईँले क्रिएट गर्नुभयो होइन, जस्तै कम्प्युटरको बारेमा कुनै लेख्नुभयो तपाईँले यसमा बारेमा भनेपछि अब त्यसलाई सेभ गर्दै जानुहोस् होइन। अब यसको बारेमा डिलिट गर्नुहोस् अथवा लेआउट गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। यसबाट एरो लिनुहोस् होइन, यसबाट एरो लिएर यसरी अथवा विभिन्न सेपहरू लिएर यसरी बनाउन सक्नुहुन्छ। अब यसको कुनै पनि यस्तो बक्सहरूको अथवा कुनै उसको पनि तपाईँ यसरी लिएर विभिन्न स्लाइडहरू चाहिँ यसरी लिएर चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। यसभित्र कलर चाहिँ तपाईँ यता देख्न सक्नुहुन्छ, सेप फिल भनेर आउँछ। सेपमा कुन प्रकारको कलरहरू भर्ने होइन, अब सेप आउटलाइन कुन कलरको बनाउने तपाईँले चुज गर्न सक्नुहुन्छ। अब सेप इफेक्ट कस्तो किसिमको इफेक्टवाला बनाउने तपाईँ यसबाट धेरै चुज गर्न सक्नुहुन्छ, यसरी चुज गर्न सक्नुहुन्छ। क्विक स्टाइल्स भनेको क्विक स्टाइल कस्तो स्टाइलको किसिमको बनाउने तपाईँहरू यसबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ भन्ने छ। अब एरेन्ज यिनीहरूको सबै कुराहरू तपाईँले जान्नु होला, जान्न सक्नुहुन्छ। यसको बारेमा तपाईँ मजासँग कुनै एरो देखाउनु पर्यो भने एरोवाला देखाउनुहोस् होइन, यसको कलर भन्नुहोस्, तपाईँ यसरी गर्न सक्नुहुन्छ। अब यदि तपाईँले न्यू स्लाइड चाहियो, अर्को स्लाइड चाहियो भने चाहिँ मजासँग तपाईँहरूले अझ कुनै अझ कन्टेन्टको बारेमा कस्तो किसिमको राख्ने, अब यसको बारेमा फर्स्ट डिस्क्रिप्सन एउटा जस्तै हो। अब म टाइटल राखेर तपाईँको डिस्क्राइब गर्छु भने नयाँ स्लाइडमा न्यू स्लाइडमा जानुहोस्, अब यता टाइप गर्नुहोस् होइन। तल चाहिँ मैले पिक्चर राखेर कुनै बारेमा डिस्क्राइब गर्छु भने तपाईँ इन्सर्टमा जानुहोस्। अब इन्सर्टको बारेमा तपाईँ जानुहोस्, टेबल चाहियो भने टेबलमा क्लिक गर्नुहोस् होइन। म टेबल यसरी क्लिक गर्नुहोस्, कति बाई कति होइन, 2 × 2 चाहियो कि अब 2 2 3 चाहियो कि 3 × 3 चाहियो, कति चाहियो तपाईँहरूलाई त्यसै अनुसार चुज गर्नुहोस्। यसरी चुज गर्न सक्नुहुन्छ। टेबलको कस्तो लाइनिङ गर्नुहोस् अथवा कस्तो किसिमको अब सेडेड पार्ट सेडेड कस्तो कलरको बनाउने, यो सबै कुराहरू तपाईँ चुज गर्न सक्नुहुन्छ, सबै कुराहरू बनाउन सक्नुहुन्छ। यसरी हामी अहिले इन्सर्टको बारेमा गर्दै थियौँ। इन्सर्टमा हामी सबभन्दा पहिला टेबल, अब यसमा गएर तपाईँ यसमा गइसकेपछि यसमा क्लिक गरेर यसमा लेख्न सक्नुहुन्छ मजासँग। यसमा तल यता गएर यसरी लेख्न सक्नुहुन्छ, मजासँग गर्न सक्नुहुन्छ होइन, यसरी लेख्न सक्नुहुन्छ। यसरी स्टुडेन्ट तपाईँहरूले चाहिँ यसरी टेबल बनाएर पनि प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। कुनैको प्रेजेन्टेसन हुन्छ, कोहीको के गर्न सक्नुहुन्छ, यसरी प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। र यसको त्यसपछि तपाईँ न्यू ट्याब्लेट यहाँ टेबल भनेको चाहिँ यहाँ टेबल बनाउन सक्नुभयो यसरी होइन। कुनै टेबल ड्र गर्नु पर्यो भने यहाँ ड्र टेबल पनि गर्न सक्नुहुन्छ, अथवा यसमा ड्र पनि गर्न सक्नुहुन्छ तपाईँ यसरी चुज गरेर अथवा के चुज गरेर ड्र पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई मैले ब्याकअप गर्न लागि ब्याक पनि गर्न सक्नुहुन्छ, रिड्यू र अन्डुको या युज गरेर तपाईँ ब्याक गर्न पनि सक्नुहुन्छ। हामी इन्सर्टमा छौँ। अब पिक्चर कसरी राख्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराउँछु। पिक्चरमा क्लिक गर्नु होला। अब पिक्चर तपाईँले देख्नुभयो, मैले एउटा मिक्की माउसको राख्छु, यो पिक्चरहरूलाई यसमा राखिदिन्छु। जस्तै यो तपाईँहरू यसरी यो पिक्चरलाई राख्न सक्नुहुन्छ। अब यो पिक्चर सिलेक्ट नै अलरेडी छ भने यसलाई कन्ट्रोल माइनस गर्नु होला, कन्ट्रोल।
यसलाई चाहिँ तपाईहरुले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ। सिधै यसरी माउस गरेर यसरी ड्र्याग गरेर चाहिँ तपाईहरुले सानो बनाएर सानो बनाउन सक्नुहुन्छ। यसरी सानो बनाएर राख्न पनि सक्नुहुन्छ, यसरी राख्नुहुन्छ। अब यसको चाहिँ फ्रेमिङ कसरी बनाउने, कस्तो किसिमको फ्रेम बनाउने किसिमको तपाईहरुले यसमा देख्न सक्नुहुन्छ। कस्तो किसिमको फ्रेम राख्ने, सर्कल राख्ने कि राख्ने। अब यसमा तल क्लिक गरेपछि यस्तो धेरै किसिमका आउँछ। यस्तो फ्रेमहरू तपाईहरुले राख्न सक्नुहुन्छ। कस्तो 3D सिस्टमको अब पनि बनाएर राख्न सक्नुहुन्छ। जुनसुकै तरिकाले पनि तपाई आफ्नो पिक्चरलाई कुन मोडलमा राख्न सक्नुहुन्छ त्यसरी राख्न सक्नुहुन्छ। पिक्चर बोर्डमा यसमा धेरै कलरहरू पनि भर्न सक्नुहुन्छ, धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, बाहिरको कलरहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि म तपाईहरुलाई अर्को अब न्यू स्लाइडमा लिएर अर्कोमा मैले तपाईहरुलाई अर्को किसिमको सिकाउँछु। अब तपाईहरुले यसमा गएर जस्तै मानौँ अर्को यो स्लाइड चाहियो भने अब यसमा कुनै टाइटल लेख्नु छ त हैन, त्यसको बारेमा यसमा पनि कुनै अब त्यो नोटिफ त्यसको डिस्क्रिप्सन लेख्नुहोस्। अब यसको बारेमा टोटल व्याख्या गर्नुहोस् हैन। अब यसमा त मैले इन्सर्टमा पछि क्लिप आर्ट, तपाई क्लिप आर्टमा क्लिक गर्नु सक्नुहुन्छ। यदि तपाईसँग अनलाइन कुराहरू छ भने, अनलाइन नेटको युज भइरहेको छ भने तपाई यसमा गएर सर्च फर यसमा कम्प्युटर हान्यो भने कम्प्युटरको जुनसुकै टाइप गरेर हाल्नुहोस्, त्यसैको क्लिप आर्ट आउँछ हैन। यसो कम्प्युटर हान्ने क्लिप आर्ट, तर यसमा कलेक्सनहरू पनि हेर्न सक्नुहुन्छ, अफिस कलेक्सन धेरै कुरा अप्सन छ। अल टाइप्स अफ हाल्नु होला, सबै किसिमको आउँछन् जुन हाल्यो भने। अब यसमा क्लिक गरिसकेपछि तपाईँको त्यो पिक्चर चाहिँ यसमा आउँछ। अनि त्यो पिक्चरलाई तपाईँहरूले कुन फ्रेमिङ अनुसार कुन अनुसार बनाउने तपाईँ आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। जुनसुकै किसिमको लिएर पनि तपाईँ यसरी चाहिँ राख्न सक्नुहुन्छ। यसलाई चाहिँ लेफ्ट माउस क्लिक गरेर यसरी ड्र्याग गरेर जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ। स्टुडेन्ट्स राम्रोसँग हेर्नु होला, तपाईँले सजिलैसँग यस्तो क्लिपहरू यसरी बनाउन सक्नुहुन्छ। विभिन्न किसिमका जुन क्लिप आर्ट चाहियो त्यसको नाम लेख्नु होला। यदि तपाईँसँग नेट छ भने मजासँग सबै कुराहरू आउँछ। ओके, त अनि अब चाहिँ हामी अर्को कुरामा के जान्छौँ भने फोटो एल्बम आउँछ। फोटो एल्बमबाट तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ अथवा राख्न चाहनुहुन्छ भने के के गरेर यसको बारेमा राख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म अर्को कुरा सिकाउँछु। सेपको बारेमा मैले होममा नै केही कुराहरू बताएँ, के के राख्ने भन्ने कुराहरू। अब तपाईँ यसबाट सेपबाट पनि विभिन्न सेपहरू लिएर पनि ड्र्याग गरेर विभिन्न गर्न सक्नुहुन्छ। सेपमा गएर अब यसमा विभिन्न किसिमका सेपहरू लिएर अब तपाईँलाई कुन प्रकारको सेप चाहिने त्यो कुराहरू लिएर चाहिँ यसलाई आफ्नो डकुमेन्ट्समा बनाउन राख्न सक्नुहुन्छ। फेरि म तपाईँलाई न्यू स्लाइड लिएर तपाईँलाई फेरि मैले अर्को यसरी टाइटल गर्नु होला, अर्को किसिमको देखाउँछु तपाईँलाई। अब यसमा चाहिँ स्मार्ट आर्ट कसरी क्रिएट गर्ने, अब तपाईँलाई कुनै स्मार्ट आर्ट बनाउनु पर्यो अथवा कुनै टाइटलको बारेमा डिस्क्राइब गर्नु पर्यो, विभिन्न टाइप्सहरूको बारेमा लेख्नु पर्यो भने स्मार्ट आर्ट पनि तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई लिस्टवाला तपाईँ लिन्नुहोस्, प्रोसेस साइकलिङवाला होइन, रिलेसनसिपवाला, मेट्रिक्स तरिकाको, अब जुनसुकै पिरामिड तरिकाको पनि जुनसुकै तरिकाको पनि लिन सक्नुहुन्छ। जस्तै मैले एउटा साइकलको बारेमा लेखेँ, जस्तै यसको बारेमा गरेर तपाईँ जुन कुन लेख्न चाहनुहुन्छ त्यसको बारेमा लेखेर क्लिक गरेर ओके गर्नुहोला। अनि तपाईँ आउँछ यसमा तपाईँ टेक्स्ट भनेर आउँछ, टेक्स्टमा तपाईँ के लेख्नुहुन्छ यसमा लेख्नुहोला। अनि तपाईँ के लेख्ने, के को बारेमा लेख्न चाहनुहुन्छ होइन, यसको बारेमा यसरी लेख्नुहोला। यसरी तपाईँ चाहिँ मजासँग त्यो भित्र लेख्न सक्नुहुन्छ। जुन प्रकारको तपाईँलाई स्मार्ट आर्ट चाहियो होइन, त्यो प्रकारको छान्न सक्नुहुन्छ। अब यस्तो तरिकाले जुनसुकै तरिकाले बनाउन सक्नुहुन्छ। अब अझै अर्को चाहियो भने अर्को यस्तो टाइपको कुन टाइपको बनाउने तपाईँको इच्छा अनुसारले यसबाट चुज गर्नु होला। यसमा चुज गर्यो भने यही आउँछ, यो चुज गर्यो यही आउँछ होइन। माथिबाट चुज गर्न सक्नुहुन्छ मजासँग, जुन त्यस्तो प्रकारको जस्तो किसिमले पनि राख्न सक्नुहुन्छ, यस्तो पनि राख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। यसरी धेरै कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि स्टुडेन्ट्स राम्रोसँग हेर्नुलाई यो स्मार्ट आर्टको बारेमा पनि तपाईँले जान्नुभयो। अनि स्मार्ट आर्ट पछि म तपाईँलाई अर्को जानकारी गराउँछु चार्टको बारेमा। अब चार्ट तपाईँलाई यस्तो चाहियो, अब कुनै एरियाको बारेमा अथवा कुनै बारेमा बार ग्राफ चाहियो अथवा कुनै केही चाहियो भने त्यही डबल बबल किसिमको पनि छ। तपाईँको जुनसुकै किसिमले यहाँ धेरै कुराहरू छ होइन, धेरै चार्टहरू छ, जुनसुकै तरिकाले लिन पनि सक्नुहुन्छ। कुन कुन प्रकारको चार्टहरूलाई तपाईँले क्रिएट गर्न चाहनुहुन्छ त्यसको बारेमा गर्नुहोला। अब तपाईँले यदि चार्ट इन्सर्ट गर्नु भन्यो भने तपाईँले डाटाहरू सबै कुरा लेख्नुपर्ने हुन्छ। यसमा तपाईँ अब कुनको बारेमा जस्तै सब्जेक्टको बारेमा लेख्नु पर्ने हो कि तपाईँले म्याथमा पनि बुझ्नुभएको होला, हैन। सब्जेक्ट जस्तै म्याथको बारेमा लेख्ने हो कि म्याथ कुनमा कुन हैन, कुन सब्जेक्ट, त्यसपछि कुन सब्जेक्ट तल नेक्स्टमा जानु होला, त्यसमा म्याथ छ भने अब यसमा इङ्ग्लिस के राख्ने हुन्छ, अब यसमा पनि तपाई के राख्नुहुन्छ हैन, त्यो चुज गर्दै जानु होला। यसरी चुज गर्दै जाने, यसमा कति मार्क्स आयो तपाईले राख्नुहुन्छ, फुल मार्क्स, पास मार्क्स अथवा के के राख्ने, यसरी जुनसुकै किसिमले यता तपाई भर्न सक्नुहुन्छ, नम्बर भर्न सक्नुहुन्छ यसमा। जस्तै यस्तो ठाउँमा तपाई नम्बर भर्न सक्नुहुन्छ, यसमा फुल मार्क्स लेख्न सक्नुहुन्छ, फुल मार्क्स हैन। यसमा तपाईले जे चाहिए त्यो भरेर अनि त्यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। अब त्यो क्लिक गरिसकेपछि तपाईले जस्तो किसिमले यहाँ भर्नुहुन्छ त्यस्तै किसिमले यसमा चाहिँ चार्टमा तपाईलाई सोच गराउँछ। यसलाई हामी त्यसपछि गरिसकेपछि यसलाई हटाउनु होला। हटाइसकेपछि तपाई आइसकेको छ एउटा बार ग्राफ हैन। यसलाई चाहिँ हामी यसरी हामी माथि ल्याएर अर्कोमा राख्छौँ। यहाँ डबल क्लिक हो, तपाई मिलाउन सक्नुहुन्छ, यसलाई जसरी नै मिलाएर बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ सानो बनाएर यसरी राख्न पनि सकिन्छ। यसलाई चाहिँ तल मिलाउँ, तपाईले यसरी ड्र्याग गरेर जुनसुकै अनुसार पनि मिलाउन सक्नुहुन्छ। यसलाई धेरै कुराहरूले यताउता मिलाउन सक्नुहुन्छ स्टुडेन्ट्स। यसरी तपाई चार्टहरू पनि बनाउन सक्नुहुन्छ। फेरि मैले न्यू स्लाइड लिएर अर्को तपाईलाई सिकाउन गएँ हैन, अर्को सिकाउन गइरहेको छु। तपाई इन्सर्टबाट तपाई यसमा देख्नुहोस् टेक्स्ट बक्स कुनैको बारेमा, अब यो यतिकै माथिको यसमा अब यसको चार्टको बारेमा केही टेक्स्ट बक्स यसको बारेमा लेख्न चाहन्छु भने तपाई क्लिक गर्नुहोला। क्लिक गरेर यसमा गर्नुहोला। अब तपाई यसरी लेख्दै जानुहोस्, अब लेख्दै जानुहोस् के को बारेमा त्यसको बारेमा हैन। अब इन्टर हान्नुहोस्, अब यस्तोमा लेख्नुहोस्, यसरी तपाईहरुले मजासँग गर्न सक्नुहुन्छ। अब यसरी यति भए तपाईले त्यसपछि तपाई अब यो कलर चेन्ज गर्न चाहनुहुन्छ अथवा के गर्न चाहनुहुन्छ हैन। अब यदि स्पेलिङ मिस्टेक भयो भने तपाई राइट क्लिक गर्नुहोला। जस्तै यसको बारेमा मैले जस्तै BAR बार लेख्नुपर्ने हो, BARS 12 भयो, यस्तो भयो भने अब तपाईले यसरी राइट क्लिक गरेर BAR बार सिलेक्ट गर्न सक्नुहुन्छ यसरी हैन। क्लिक गरेर यसरी स्पेलिङ चेक गर्न पनि सक्नुहुन्छ। अब यसलाई कन्ट्रोल ए हानेर तपाई सिलेक्ट गरेर बोल्ड पनि बनाउन सक्नुहुन्छ, कुन किसिमको लेटर बनाउन सक्नुहुन्छ, यसको बारेमा तपाईहरुलाई जानकारी नै यो छ होला। अब यसमा कलर कुन चेन्ज गर्न चाहनुहुन्छ यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी हामी टेक्स्ट बक्स लिएर चाहिँ तपाईहरुले यसरी टेक्स्ट बक्सबाट गर्न सक्नुहुन्छ। अब हेडर फुटरको बारेमा तपाईलाई जानकारी गराउँछु। तपाईहरुले यदि डेट एन्ड टाइम राख्न चाहनुहुन्छ, जुन दिनको डेट एन्ड टाइम राख्नु भने क्लिक गर्नु होला, डेट एन्ड टाइम सेट गर्नु होला हैन, फिक्स डेट एन्ड टाइम पनि राख्नु होला। स्लाइड फुटर अथवा केमा कता कता देखाउन चाहनुहुन्छ अब तपाई देख्न सक्नुहुन्छ। अनि त्यसपछि अप्लाई गर्नु होला। अप्लाई गरिसकेपछि तपाई यता देख्न सक्नुहुन्छ यता है, यसमा हेर्नुहोस् त, यसमा डेट आइसकेको छ। फुटरमा के आएको छैन। फुटरमा तपाई जस्तै मानौ एजुकेसन माला भनेर तपाईले टाइप गर्यो भने यसमा चाहिँ एजुकेसन माला भनेर आउँछ। तपाई जे क्लिक गर्नुहुन्छ, जे टाइप गर्न सक्नुहुन्छ त्यो गर्नु होला। हेडर फुटरको काम भनेको तपाई हुन्छ नि, तपाईको पेज नम्बर हुन्छ, विभिन्न किसिमका हुन्छ हैन, यस्तो किसिमको राख्न सक्नुहुन्छ। बुकहरूमा चाहिँ एजुकेसन माला जस्तो कुनै सब्जेक्टको नाम अथवा कुनै टाइटल लेसनको नाम हुन्छ। अब वर्ड आर्ट तपाईले बनाउन चाहनुहुन्छ भने वर्ड आर्टबाट पनि वर्ड आर्टको काम के हो, कसरी हामीले बनाउने भन्ने विषयमा तपाईलाई म जानकारी गराउँछु। वर्ड आर्ट जस्तै यस्तो एउटा आयो, यसमा तपाईले लेख्न सक्नुहुन्छ हैन। माफ गर्नुहोला, यो उसमा गयो। त्यसपछि यसबाट तपाई वर्ड आर्ट पनि बनाउन सक्नुहुन्छ मजासँग। यता वर्ड आर्टको विभिन्न किसिमका सेपहरू लिएर बनाउन सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। यसलाई म तपाईलाई न्यू स्लाइडमा देखाउँछु। यसलाई चाहिँ न्यू स्लाइडमा देखायो भने तपाईलाई राम्रो सजिलो हुन्छ होला। जस्तै यसमा चाहिँ मैले इन्सर्टमा गएर वर्ड आर्ट बनाउने गर्छु। तपाईलाई एउटा जस्तै यो सिलेक्ट गरेँ, जस्तै यसरी टाइप गरेर तपाई जुनसुकै टाइप लेखेर तपाईले कस्तो किसिमको बनाउने वर्ड आर्ट त्यस्तो किसिमको छान्न सक्नुहुन्छ। यसमा छानेर अनि तपाई यसमा गएर विभिन्न किसिमको कस्तो कलर भर्ने, भित्र कसरी कलर भर्ने भन्ने विषयमा तपाई मजासँग यसरी चुज गर्न सक्नुहुन्छ, यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई वर्ड आर्टको बारेमा देखाउनु, यो वर्ड आर्टको बारेमा भयो हैन। यसलाई कता सिलेक्ट गरेर राख्ने, कति सानो बनाउने तपाई मजासँग गर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। यसलाई सानो पनि बनाउन सकिन्छ, यसरी सानो बनाउनुहोस् अथवा ठुलो बनाउनुहोस्, तपाईँको इच्छा अनुसारले बनाउनु होला।
यसरी बनाउन सक्नुहुन्छ। अनि डेट एन्ड टाइम पनि राख्न सक्नुहुन्छ हैन। डेट एन्ड हेडर फुटरमा पनि राख्न सक्नुहुन्छ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि स्लाइड नम्बरहरू 1 2 3 4 गरेर स्लाइड नम्बर पनि फिक्स गर्नु होला, अप्लाई गर्नु होला हैन। स्लाइड 1 2 3 तपाईँ देख्न सक्नुहुन्छ, 3 4 5 आइसक्यो यता। अनि त्यसपछि चाहिँ अब्जेक्ट भन्ने छ। अब्जेक्टमा अब कुनै त्यस्तो राख्नु पर्यो, अब कुनै डकुमेन्ट्समा राख्नु पर्यो भने मुभी पनि राख्न सक्नुहुन्छ, मुभी भनेर साउन्ड पनि राख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुलाई सेकेन्डमा अर्कोतर्फ जान्छु म तपाईलाई डिजाइनतर्फ। डिजाइनतर्फ तपाईहरुले आफूले गरेको फाइललाई कस्तो किसिमको डिजाइनमा राख्ने, कस्तो किसिमको सेटअप गर्ने भन्ने विषयमा हो। यसमा तपाईले सेटअप क्लिकमा गऱ्यो भने यस्तो किसिमको आउँछ। अब यसलाई यसमा क्लिक गऱ्यो भने यस्तो किसिमको आउँछ हैन। यो तपाईले चुज गर्ने कुन फाइललाई कुन कस्तो किसिम बनाउने। ल यस मैले एउटा यो चुज गरेँ। यसरी तपाईँ यसमा क्लिक गरेपछि धेरै किसिमको देख्न सक्नुहुन्छ। यसरी नै तपाईँ आफ्नो प्रेजेन्टेसनलाई चाहिँ राम्रो किसिमले बनाउन सक्नुहुन्छ। यसलाई इफेक्ट किसिमले अब कस्तो किसिमको भने इक्विटी किसिमको अथवा कुन कताबाट कता जाने भन्ने किसिमको बारेमा पनि तपाईले बनाउन सक्नुहुन्छ यसरी हैन। ब्याकग्राउन्ड स्टाइल कस्तो बनाउने, या ब्याकग्राउन्ड स्टाइल कालो बनाउने, कुन बनाउने, कुन कलरको बनाउने, तपाईँ मजासँग आफै चुज गर्न सक्नुहुन्छ। सबै कुराहरू हेर्दै जाने, कलर कुन चेन्ज गर्ने, यसरी तपाईहरुले मजासँग पनि राख्न सक्नुहुन्छ। यसरी तपाईहरुले फन्ट कुन स्टाइलको बनाउने हैन, फन्ट कुन स्टाइलको राख्ने, यो सबै कुराहरू चाहिँ तपाईहरुले गर्दै गर्दै जान सक्नुहुन्छ। अब एनिमेसनको कुरा आयो। अब एनिमेसनमा तपाईहरुले कस्तो किसिमले स्टार्ट गर्ने हेर्नुहोस् त। यस्तो यो क्लिक गरेर यस्तो स्टार्ट भयो, अनि यहाँबाट यसरी स्टार्ट हुन्छ, अब यसमा क्लिक गर्दा यसरी स्टार्ट हुन्छ, यसरी स्टार्ट हुन्छ। तपाईले कुन तरिकाले स्टार्ट गर्न चाहनुहुन्छ, अब त्यसलाई राख्न चाहनुहुन्छ त्यो किसिमले चुज गर्नु होला हैन। अब तपाईले अब कुन प्रकारले राख्न सक्नुहुन्छ, राख्न चाहनुहुन्छ त्यही अनुसारले गर्नु होला। मैले अब यसलाई चुज गर्छु हैन। अब यसको चाहिँ टाइम सबै कुराहरू पनि गर्नु छ, फास्ट स्लो पनि राख्न सक्नुहुन्छ। कुन फास्ट मैले मिडियम राखेँ, यसरी मिडियम। नो साउन्ड भनेको चाहिँ अथवा साउन्ड पनि राख्न सक्नुहुन्छ, अथवा यसमा क्यामेरा अथवा बम अब जुनसुकै प्रकारको पनि राख्न सक्नुहुन्छ। अनि यसलाई सिलेक्ट गरेँ। अनि अटोमेटिकली आफ्टर then भनेको छ, अटोमेटिकली आफ्टर देनमा गर्नु होला। अथवा ओन the mouse क्लिकमा mouse click गरेपछि मात्र स्लाइड सो गर्न चाहनुहुन्छ भने ओन the माउसलाई माउस क्लिक भनेर चाहिँ टाइप गर्नु होला, यसमा क्लिक गर्नु होला। अब यसपछि विद्यार्थी भाइहरू म तपाईँलाई स्लाइड सोको बारेमा जानकारी गराउँछु। स्लाइड सोमा तपाईँहरूले के देख्न सक्नुहुन्छ भने फ्रम बिगिनिङ कसरी स्टार्ट गर्ने हैन। यसरी मैले फ्रम बिगिनिङको बारेमा तपाईँलाई देखाएँ, यसको बारेमा चाहिँ क्लिक गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी राखेको छु मैले। अब यसलाई इन्सो गरेर फेरि म अर्को बारेमा भन्छु। अब फ्रन्ट करेन्ट स्लाइड भनेको यो हामी अहिले जुन गरिरहेको छौँ त्यही करेन्ट स्लाइडबाट देखाउँछ हैन। यसलाई चाहिँ यसमा फेरि गरेर इन्सो गरेर फेरि म त्यसैमा जान्छु। अब सेटअप स्लाइड कस्तो किसिमले सेटअप गर्ने, अब यो किसिमको कस्तो किसिमको देखाउने, यो सबै कुराहरू चाहिँ तपाईँहरूले यसमा फिल गरेर आफ्नै किसिमले पेन कलर कसरी देखाउने हैन, यहाँ पेन कलर पनि चुज गर्न सक्नुहुन्छ। जुन चाहिँ colour use hand writing graphic acceleration पनि चुज गर्न सक्नुहुन्छ। जुनसुकै तरिकाले पनि यहाँ तपाईँले आफै ओके गरेर गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँहरूले म जाँदै हाइड स्लाइड पनि गर्न सकिन्छ हैन। त्यसपछि अब रिभ्यूमा जाँदैछु। रिभ्यूमा तपाईँहरूले स्पेलिङ चेक गर्न सक्नुहुन्छ, कुन स्पेलिङ चाहिँ कहाँ स्पेलिङ मिस्टेक छ, इग्नोर गर्दैन होला, इग्नोर अल गर्नु होला, अथवा तपाईँले हैन यसमा डटेड लाइन भनेर अन्डरलाइन आएको छ त्यसलाई इग्नोर गर्नु होला, अथवा तपाईँले त्यसलाई मिलाउन चाहनुहुन्छ भने पनि मिलाउनु होला। यसरी सबै कुराहरू चाहिँ तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ स्पेलिङ चेक गरेर। त्यसपछि तपाईँलाई म रिभ्यूमा गइरहेको थिएँ, रिसर्च गर्नु होला अथवा ट्रेजर के किसिमको ट्रेजर गर्नु होला, अथवा यसको बारेमा के के छ बुझ्नु होला, यो भनेको के हो भनेर वर्ड वर्ड बाई बुझ्नु होला। अनि ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले पनि रिभ्यूमा गएर हेर्न सक्नुहुन्छ। र अब भ्यूमा अब तपाईँहरूले भ्यू कसरी नर्मल तपाईँको जुन डकुमेन्ट भ्यूको बारेमा मैले अघि नै बताएँ, डकुमेन्ट भ्यू कसरी देखाउने, स्लाइड नम्बरहरू हैन, यसरी नोट्सको बारेमा नोटको किसिमले कसरी राख्ने, स्लाइड सो यसरी कसरी देखाउने, यो बारेमा तपाईँहरूले यसरी गएर यसलाई इन्सो गरेर फेरि त्यसमा जान सक्नुहुन्छ हैन। यसरी स्लाइड मास्टर, यसरी hand out master, notes master, यो सबै कुराहरू तपाईँले गर्नुहुन्छ। ग्रिड लाइन देखाउनुहुन्छ भने ग्रिड लाइन यसरी देखाउनु होला डकुमेन्ट्समा, अब देखाउन चाहनुहुन्छ देखाउनु न। अनि रुलरमा क्लिक गरेर रुलर पनि आउँछ। यसरी तपाईँहरूले आफ्नो किसिमले बनाउन सक्नुहुन्छ। फिट अन the windows, विन्डोजमा fit गर्ने किसिमले बनाउन चाहनुहुन्छ कि अब जुम कति गर्ने के हो, तपाईँ यो तपाईँ कति पर्सेन्टेजमा जुम राख्ने, यो सबैहरूलाई तपाईँले फिट गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट्सलाई कति जुममा राख्ने भन्ने किसिमले।
यसमा कलरहरू के के गर्न सक्नुहुन्छ, न्यू विन्डोज, यसरी एरेन्ज अल भनेको छ। यसरी तपाईहरुले चाहिँ आफ्नो डकुमेन्ट्स एकदम क्रिएट गर्नुपर्छ। अब तपाई स्टुडेन्ट्सहरू सबैले हामीले धेरै कुराहरू बुझ्यौँ यसको सबै बारेमा, माथिको अप्सनहरूको बारेमा तपाईहरुलाई मैले जानकारी गराएँ हैन। अब चाहिँ तपाईहरुलाई मैले अब यो डकुमेन्ट्सलाई सेभ कसरी गर्ने भन्ने विषयहरूमा म तपाईहरुलाई जानकारी गराउँछु। अब यसरी मेन्यु बटनमा क्लिक गर्नु होला हैन। यसमा मेन्यु बटनमा क्लिक गरेपछि अब तपाई सेभमा जानुहोस् अथवा सेभ एसमा जानुहोस्। अब यहाँ गइसकेपछि आफ्नो डकुमेन्टको नाम लेख्नु होला। जस्तै मैले पावर पोइन्ट भनेर लेख्छु हैन। अब त जुनसुकै पनि लेख्नु होला। अनि त्यसपछि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेभ हुन्छ। सेभ भइसकेपछि हामी यसरी अप गरेर गर्न पनि सक्छौँ, यसलाई गर्छौँ हैन। अब तपाईहरुले यदि पावर पोइन्टमै गएर अथवा अब कसरी स्टार्ट गर्ने, आफ्नो डकुमेन्ट्स कता छ भन्ने कुराहरू कसरी थाहा पाउने भन्ने विषयकोमा कम्प्युटरमा जानुहोस् हैन। कम्प्युटरमा गइसकेपछि तपाईको डकुमेन्ट्समा क्लिक गर्नुहोस्। डकुमेन्टमा क्लिक गरिसकेपछि पावर पोइन्टको एउटा सिम्बल पनि देखाइसकेको छ। यसमा मैले अहिले बनाएको यो हो हैन। यसमा क्लिक गर्नु, डबल क्लिक गरिसकेपछि ओपन हुन्छ मजासँग। ओपन भइसकेपछि तपाईले देख्नुभयो यहाँ ओपन भइसकेको छ हैन। यसलाई ओपन भइसकेको छ। अब तपाईले यसलाई स्लाइड सो गरेर कसरी देखाउने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउँछु हैन। अब यसमा स्लाइड सोमा क्लिक गर्नुलाई तल भ्यू बटन, अब यो नर्मलमा हो हैन। नर्मलमा तपाईले यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ पनि देख्न सक्नुहुन्छ कतिवटा छन्, कसरी गर्न सक्नुहुन्छ। मैले 5वटा क्रिएट भयो हैन। अब स्लाइड सोमा गइसकेपछि स्लाइड सोमा क्लिक गर्नु होला र माउस बटनको द्वारा तपाई आफ्नो तरिकाले मजासँग यसरी गरेर स्टुडेन्टलाई डिस्क्राइब गर्दै गर्दै अर्को अर्को पेजमा तपाईहरु यसरी देखाउन सक्नुहुन्छ, यसरी सेभ गर्न सक्नुहुन्छ। स्टुडेन्ट तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? तपाईहरुले प्रेजेन्टेसन सफ्टवेयरको बारेमा तपाईले धेरै कुरा जान्नुभएको होला, जान्नु भइसकेको छ जस्तो लाग्छ मलाई हैन। यो भिडियोबाट तपाईले धेरै कुराहरू जान्नुभयो होला। मैले के भन्छ एजुकेसन माला अनलाइन क्लासको बारेमा तपाईहरुलाई पनि यो भिडियो त्यसरी नै स्टुडेन्टलाई मैले पढाउँछु हैन। तपाईहरुले आफ्नो स्टुडेन्टलाई पढाउन पनि सक्नुहुन्छ र आफूले सिक्न सक्नुहुन्छ। विभिन्न सब्जेक्टको विभिन्न टपिकको बारेमा प्रेजेन्टेसन बनाएर राख्न सक्नुहुन्छ, यसरी प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। यो पावर पोइन्ट एकदमै पपुलर सफ्टवेयर हो जसलाई हामी सजिलैसँग विभिन्न किसिमको बनाउन सक्छौँ, इनपुट गर्न सक्छौँ, जसलाई हामी भेरी पपुलर सफ्टवेयर पनि भन्छौँ। स्टुडेन्ट्स तपाईलाई यो भिडियो एकदमै राम्रो लाग्छ अथवा कस्तो लाग्यो तपाईहरुको कमेन्ट पनि लेख्नुहोला स्टुडेन्ट्स, र तपाईहरुको सुझाव र सल्लाह अनुसार मैले अन्य अन्य भिडियोहरू बनाउने छु। र आज चाहिँ यो प्रेजेन्टेसन सफ्टवेयर पावर पोइन्टको क्लास यति नै हुन्छ स्टुडेन्ट्स। तपाईहरुलाई नेक्स्ट भिडियोमा कुन किसिमको क्लास तपाईहरुलाई इमिडिएटली चाहिएको छ हैन, कुन किसिमको टपिकको बारेमा तपाई सिक्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला स्टुडेन्ट्स। अनि अन्तिममा तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, किनभने तपाईहरुलाई अन्य अन्य भिडियोहरू सबै भिडियोहरू तपाईहरुलाई जानकारी गराउनेछु, अपलोड गर्नेछु, तपाईहरुले पाउन सक्नुहुन्छ। र बेल आइकन पनि थिच्नुहोला, तपाईहरुलाई नोटिफिकेसन आयो भने तपाई हेर्न सक्नुहुन्छ। र लाइक कमेन्ट सेयर पनि गर्नुहोला अन्य अन्य साथीहरूलाई यस लकडाउनको समयमा कम्प्युटरको बारेमा जानकारी गराउन अथवा सिकाउनको लागि पनि तपाईहरुको हात महत्त्वपूर्ण हुनेछ। तपाईहरुले सिकाउन सक्नुहुन्छ, यस्तो भिडियोहरूलाई सेयर गर्नुहोला, यसरी हेर्नुहोला भनेर तपाईहरुले सिकाउन सक्नुहुन्छ स्टुडेन्ट्स। तपाईहरुले प्रेजेन्टेसन गरेर विभिन्न किसिमका भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, यसलाई भिडियो पनि बनाउन भिडियोको रूपमा पनि राख्न सक्नुहुन्छ हैन, यसरी गर्न सक्नुहुन्छ students. Thank you very much for this class. Okay, next class meet you soon student. Bye bye, bye bye.